नमस्कार सबैजनालाई। हामी चाहिँ कक्षा 7 को साइन्सको च्याप्टर 3 को एक्सर्साइज गर्न गइरहेको छौँ। फिल इन the blanks हेरौँ त हामी। Simple machine makes the work easier and faster हो है। A pair of scissors are the example of first class lever. सिजर्सको के हुन्छ त? कैँची। कैँचीको के हुन्छ? फलक्रम बिचमा हुन्छ र यहाँ हामीले हातमा चाहिँ इफोर्ट यहाँ लगाइन्छ र कपडा चाहिँ यहाँ काटिन्छ है, लोड चाहिँ यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो फर्स्ट क्लास लिभर भयो। The use of pulley makes easier to lift the heavy load. यहाँ खाली ठाउँ, यहाँ बिचमा खाली ठाउँ हो, यहाँ खाली ठाउँ दिन बिर्सेको छ। Winding road, staircase. Winding road भनेको यस्तो खाले रोड हो जुन पहाडी क्षेत्रतिर हुन्छ, पहाडी ठाउँतिर। कस्तो हुन्छ भन्दाखेरि अब उकालो चढ्न सिधै गाह्रो हुन्छ पहाडमा, हैन। अब यस्तो खाले छ भने सिधै यसरी उकालो यसरी बाटो यसरी गराउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि बाटो कस्तो बनाइएको हुन्छ भन्दाखेरि यसरी सर यसरी जाने है बाटो, त्यस पछाडि फेरि सर यसरी जाने, फेरि यसरी जाने, त्यो माथि पुग्नलाई यसरी यसरी विन्डिङ गराइएको हुन्छ है, त्यसरी गराइएको हुन्छ। नत्र भने यो पहाडपछि यसरी उता घुमाएर उताबाट चाहिँ यसरी ल्याइएको हुन्छ है। यसरी माथि जाने चाहिँ इन्क्लाइन प्लेन भनिन्छ यस्तोलाई है। प्लेन त प्लेन छ तर ढल्केको प्लेन, इन्क्लाइन प्लेन है। ल्याडर भनेको स्टेयरकेस भनेको सिँढी है। माथि जानलाई के गरिन्छ त भन्दाखेरि छड्के हुनुपर्छ कि पर्दैन? सिँढी यसरी ठाडो भयो भने चढ्न सकिन्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यसो छड्के हुनुपर्छ सिँढी पनि, टक्क चढ्नलाई हामी उकालो चढ्न सजिलो हुन्छ हामीलाई है। त यिनीहरू सबै के का इक्जाम्पल हुन् भन्दाखेरि इन्क्लाइन प्लेनको इक्जाम्पलहरू हुन्। An iron nail having threads. Threads भनेको के हो भन्दाखेरि बिच बिचमा दाँत भने नि भयो है। आइरन नेल भनेको काँटी जस्तो होइन, यसरी काँटी जस्तो बिच बिचमा खाल्टो खाल्टो दाँत जस्तो हुन्छ यसरी है। र यसलाई यो नेललाई यसरी घुमाइयो भने यो भित्र पस्छ यसरी, ठिक छ, यसरी। त यो के को इक्जाम्पल हो भन्दाखेरि स्क्रुको इक्जाम्पल हो। र आइरन नेल ह्याभिङ थ्रेड्स, यसलाई चाहिँ थ्रेड्स भन्छ। खाल्टा खाल्टा सानो सानो खाल्टा खाल्टा टाइपको हुन्छ यसरी है, यसरी घुमेको हुन्छ, यसरी सर सर यसरी घुमेको हुन्छ थ्रेड्सहरू है, त्यसरी हुन्छ। र यसलाई घुमाउने हो भने सर्र भित्र पस्छ यो, अनि उल्टै घुमाउने हो भने त्यो निस्किन्छ पनि यसरी है। त्यसलाई स्क्रु भनिन्छ। 2 नम्बरमा हेरौँ हामी, choose the best answer. A spoon used to open the lid of a can भनेको छ है। कहिलेकाहीँ कुनै एउटा ढक्कन खोल्न सकेन भने होइन, कुनै एउटा बोतलको अथवा यस्तो खाले त्यो घुमाउन नमिल्ने खालको बोतलको ढक्कन है, त्यो बिरको जुन चाहिँ यसरी घुमाएर खोलिन्छ त्यो त यो स्क्रुमा परिहाल्यो होइन, ठिक छ, स्क्रुमा परिहाल्यो त्यो घुमाएर बोतललाई यसरी घुमाएर खोल्नेलाई बिरको। तर कुनै कुनै यसरी अड्केका हुन्छन्, यसरी ट्याक्क यसरी अड्केका हुन्छन्, त्यसलाई खोल्न सकिँदैन। जस्तै भनौँ अब त्यो कोका कोला खाइन्छ नि, चिसो फेन्टाहरू हो, त्यो सिसीवाला बोतलमा कस्तो ढक्कन हुन्छ, त्यसलाई खोल्नलाई त्यो घुमाएर खोल्न मिल्दैन नि, त्यसलाई यसरी बोतल ओपनर चाहिन्छ खोल्नलाई होइन। त्यस्तै कुनै कुनै भाँडोहरूमा, कुनै कुनै बोतल जारहरूमा यस्तै खाले ढक्कन लगाएको हुन्छ है। त्यसलाई खोल्नलाई हामी चम्चाले यसरी अड्काएर खोल्न सकिन्छ, हातले त खोल्न सकिँदैन, चम्चाले खोल्न सकिन्छ। र यहाँ चम्चाले खोल्दाखेरि जस्तै यो हामीले यसरी चम्चा यसरी यसरी लगाइयो, ठिक छ। त हामीले फोर्स कहाँ लगाइन्छ त? यहाँ लगाइन्छ, यो लोड हो है। काम कहाँ भइरह? यहाँ भइरह है। त फलक्रम कहाँ हुन्छ भन्दाखेरि फलक्रम यसको एबाउटमा हुन्छ। कसको एबाउटमा यो घुम्छ भन्दाखेरि यो घुम्ने हो है, यो घुम्ने हो, ठ्याक्क यसको एबाउटमा घुम्छ, यसरी सर यसरी आउँछ के, माथि आउँछ यसरी है। त यो कहाँ भयो? लोड यहाँ बिचमा भयो, हाम्रो इफोर्ट चाहिँ यता साइडमा भयो, फलक्रम चाहिँ यता भयो। त्यही भएर यो के भयो त? सेकेन्ड क्लास लिभर भयो।
है। अब बी नम्बरमा हेरौँ त हामी, which simple machine is used to tight the screw with screwdriver भनेको छ है। टु टाइट the screw भनेको छ यहाँनिर। त यहाँ स्क्रु ड्राइभर भनेको छुट्टै हो, स्क्रु भनेको छुट्टै हो है। स्क्रु भनेको जुन मैले यहाँ चित्र गराएँ यसलाई स्क्रु भन्न सकिन्छ, यो काँटीलाई स्क्रु भन्न सकिन्छ, जसको चाहिँ यसरी दाँत छ, यसलाई घुमाउने हो भने चाहिँ यो भित्र बस्छ, बाहिर निस्किन्छ यो काँटी, ठिक छ। यो nail, iron nail. Screw driver भनेको के हो भन्दाखेरि अब यही काँटीको यो माथितिर के हुन्छ भन्दाखेरि यस्तो खाले हुन्छ है। यो माथिको भाग मैले गराएँ, यो माथिको भाग यस्तो छ है। त बिचमा यस्तो खाले हुन्छ यो है, यस्तो खाले खाल्टो हुन्छ। त्यहाँ चाहिँ हामीले यस्तो खाले चाहिँ हामीले एउटा स्क्रु ड्राइभर भन्ने हुन्छ है, त्यसलाई भन्छ स्क्रु ड्राइभर भनेको यही हो, ठिक छ। यताको चित्रमा हेरौँ हामी, स्क्रु ड्राइभर भनेको यही हो, पेचकस भन्छ है स्क्रु ड्राइभर। यो लगाएर त्यसमा त्यो काँटीमा यसरी लगाएर घुमाउँदाखेरि कहाँ उस लगाइन्छ भन्दाखेरि यहाँ लगाइन्छ होइन। अब यो मात्रै भयो भने चाहिँ घुमाउन गाह्रो हुन्छ है, यो मात्रै भयो भने, त्यही भएर अलिकति मोटो यो हालेको हुन्छ है, यसको माथि चाहिँ अलिकति मोटो यो हालेको हुन्छ। यसलाई भन्छ व्हिल, माथिकोलाई भन्छ व्हिल, यो तलकोलाई भन्छ एक्सल है। दुवै के हुन्? सिलिन्डर हुन्। सिलिन्डर भनेको यस्तो खाले सेपलाई सिलिन्डर भन्छ है, सिलिन्डर जस्तो खाले सेपलाई सिलिन्डर भन्छ। यो मोटोवाला चाहिँ व्हिल भयो, पातलोवाला चाहिँ एक्सेल भयो, ठिक छ। त्यही भएर यसलाई चाहिँ व्हिल एन्ड एक्सल भन्छ है। र यो भनेको स्क्रु ड्राइभर पनि हो, यसलाई स्क्रु ड्राइभर भनिन्छ है। यसले के गर्छ त? स्क्रुलाई खोल्ने निकाल्ने गर्छ। काँटीहरू चाहिँ त्यो स्क्रुहरू हुन्छ, धेरैहरू डिभाइसहरू चाहिँ त्यो स्क्रुले फिक्स गरेको हुन्छ हैन। त त्यो निकाल्ने काम चाहिँ यो स्क्रु ड्राइभरले गरिन्छ। त्यो भयो हाम्रो स्क्रु ड्राइभर चाहिँ भयो के व्हिल एन्ड एक्सेलको इक्जाम्पल भयो। स्क्रु चाहिँ स्क्रुकै इक्जाम्पल भयो है। स्क्रु छुट्टै हो सिम्पल मेसिन, स्क्रु ड्राइभर चाहिँ छुट्टै सिम्पल मेसिन व्हिल एन्ड एक्सलमा पर्यो त्यो, ठिक छ। अर्को के भनेछ त यहाँ, which category of the simple machine is लट्टाई to fly kite भनेको छ है। लट्टाई भनेको यो हो, काइट चङ्गा उडाउँदाखेरि कुन हामी लगाउँछौँ हो यो हो है। त यो के भयो, केमा पर्यो त? यो व्हिल एन्ड एक्सेलमा पर्यो है। यो भाग चाहिँ एक्सेल भयो है। जुन पातलो भाग हुन्छ त्यसलाई एक्सेल भन्छ है, जुन मोटो भाग हुन्छ त्यसलाई व्हिल भन्छ। अब यसमा चाहिँ यो खासमा धागा हो है, यसको त कुनै काम छैन, तर यो धागालाई ठ्याक्क ठाउँमा, यो डोरीलाई चाहिँ ठ्याक्क ठाउँमा बनाउनको लागि यो साइड साइडको यो छ है। तर हामीले यो घुमाउने कुन हो त भन्दाखेरि एक्सल नै घुमाउने यहाँनिर है। हातले छोप्न कुन सजिलो हुन्छ त? यो सजिलो हुन्छ। अब डोरी त यति मोटो हुन्छ कि त्यो हातले यसरी छोप्नै गाह्रो हुन्छ, त्यही भएर चाहिँ यसरी पातलो यसरी डन्डी जस्तो यसरी साइड साइडबाट निकालिदिएको छ। यो घुमाउँदाखेरि त्यो डोरीको यो पनि घुम्छ, घुम्छ घुम्दैन, घुम्छ होइन। त्यस कारणले गर्दाखेरि हातले छोप्न नमिल्ने, हातले घुमाउन गाह्रो हुने चिज चाहिँ यो व्हिल एन्ड एक्सलले चाहिँ एकदमै मद्दत पुर्याउँछ हामीलाई। कहिले हामी एक्सल छोपेर घुमाउँदाखेरि व्हिल घुम्दाखेरि हाम्रो काम बन्छ, कहिले चाहिँ हामी व्हिल घुमाएर चाहिँ एक्सलबाट चाहिँ हाम्रो काम बन्छ है। जस्तै मैले यहाँ इफोर्ट चाहिँ व्हिलमा दिएँ, स्क्रु ड्राइभरमा मैले कहाँ दिएँ इफोर्ट? इफोर्ट मैले व्हिलमा दिएँ, लगाएँ। अब व्हिल घुमाउँदाखेरि सँगसँगै एक्सल पनि घुम्छ, घुम्दैन? यो यसैमा जोडियो भने सँगसँगै त्यो पनि घुम्छ। त त्यस कारणले गर्दाखेरि यहाँ मेरो स्क्रु हुन्छ है। यो स्क्रु यसरी स्क्रुमा यो हालेको हुन्छ यसरी, ठिक छ। त सँगसँगै स्क्रु पनि घुमिरहेको हुन्छ। त मेरो काम चाहिँ कहाँ भइरहेको त? लोड यहाँ भइरहेछ स्क्रुमा, ठिक छ। जहाँ काम भइरहेको हुन्छ है, जुन चाहिँ मेरो काम गर्ने हो त्यो चाहिँ लोड भनिन्छ। त स्क्रु मेरो लोड हो, स्क्रुलाई घुमाउनु मेरो लोड हो, त्यो मेरो काम हो त्यो स्क्रुलाई घुमाउनु। त मैले फोर्स कहाँ दिएछु, बल कहाँ लगाएको छु? मैले घुमाउनलाई यहाँ व्हिलमा छोपेर यसरी घुमाइरहेको छु।
त त्यो मेरो इफोर्टको ठाउँ भयो, त्यो इफोर्ट भयो मेरो है। त्यसले के गर्यो त? सिम्पल मेसिनको काम गरी गरेन, हाम्रो सिम्पल गरायो नि। अब अर्को हेरौँ त हामी। Which type of simple machine is axe? बन्चरो एक्स भनेको यो चाहिँ तिखो तिखो कुराको हो है, वेज भन्छ त्यस्तोलाई है। जस्तै यत्तिकै हामीले तरकारीहरू काट्न त सकिँदैन नि, त्यसलाई के तिखो वस्तु चाहिन्छ कि चाहिँदैन है, धारिलो वस्तु चाहिन्छ कि चाहिँदैन? त त्यस्तो कुराहरू चाहिँ वेजमा पर्छन्, ठिक छ। यिनीहरूले पनि के गर्छन् त? हाम्रो कामहरूलाई एकदमै सजिलो बनाउँछन्, सहज बनाउँछन् यिनीहरूले पनि होइन। तरकारी काट्नदेखि लिएर काठ काट्नदेखि लिएर सबै कामहरूलाई यिनीहरूले सजिलो पारिदिए। त्यस्तै अर्को छ, which type of simple machine is winding road? Winding road भनेको मैले भनिसकेँ, पहाडको बाटो जस्तै हो, हिलमा होइन, हिल भनेको पहाडतिरको कस्तो हुन्छ त? इन्क्लाइन प्लेन, तिनीहरू चाहिँ इन्क्लाइन प्लेनवालामा परे होइन। अब 3 नम्बरमा हेरौँ हामी, classify the given simple machines into separate group। Separate ग्रुपमा चाहिँ हामीले यिनीहरूलाई सिम्पल मेसिनलाई क्लासिफिकेसन गर्नु पऱ्यो है। पेडल अफ बाइसाइकल भनेको छ है। साइकल एउटा सिम्पल मेसिन होइन है, साइकलमा धेरैवटा सिम्पल मेसिन छन् त्यहाँ है। भन्नाले त्यहाँ हामीलाई त कतिवटा सिम्पल मेसिन पढ्यौँ अहिले हामीले पढ्यौँ, एज पढ्यौँ, वेज पढ्यौँ, स्क्रु पढ्यौँ, इन्क्लाइन प्लेन पढ्यौँ, व्हिल एन्ड एक्सल पढ्यौँ, पुली पढ्यौँ, लिभर पढ्यौँ, खालि यति मात्रै पढ्यौँ होइन, सातवटा किसिमको, ठिक छ। त मेसिन बन्नको लागि, एउटा कम्प्लिट मेसिन बन्नको लागि यस्ता यस्ता थुप्रै कुराहरूको हुन्छ है। यिनीहरू चाहिँ सिम्पल भए, कम्प्लिकेटेड मेसिनहरू थुप्रै छन् अझै है। गियर भयो होइन, त्यहाँ त साइकलमा त गियर पनि हुन्छ नि त, जस्तै त्यो अगाडिको त्यो पाइडल सिमको त्यो काँडा हुन्छ नि, पाइडल सिमको त्यो चेन यस्तो खाले हुन्छ, पाइडल सिम चाहिँ यस्तो खाले हुन्छ, काँडा काँडा भएको, त्यो अलि ठुलो हुन्छ होइन। र यता पछाडिको चक्कापट्टि एउटा सानो हुन्छ काँडा यस्तो, त्यो अलि सानो हुन्छ, ठिक छ, त्यो अलि सानो हुन्छ। त्यस पछाडि हाम्रो यहाँबाट के लगाएको हुन्छ? चेन लगाएको हुन्छ यसरी है, चेन लगाएको हुन्छ, ठिक छ। त मैले यहाँ पाइडल घुमाउँदाखेरि यो घुम्छ मेरो, यो घुमेपछि मेरो चेन पनि घुम्छ यो, किनभने यो चेनको यहाँ बिच बिचमा प्वाल हुन्छ, साइकल त देख्यो होला होइन, काँडामा अड्के यो चेन पनि घुम्छ यसरी। चेन घुम्दाखेरि यता पछाडिको पनि भाग घुम्छ। भनेपछि यहाँ कति धेरै मेसिन लायो त, एउटा यो चेन पनि एउटा मेसिन भयो, भयो भएन, ठिक छ। र एउटा यो ठुलो र यो सानो चाहिँ गियर भए है। यहाँ चाहिँ मैले एकचोटि घुमाएँ भने यो दुई तिनचोटि घुमिदिन्छ यो है, किनभने मैले चाहिँ यहाँ एकचोटि यहाँ फन्को घुमाएँ भने 2 पाई are distance बराबरको यो लेन्थ चाहिँ यसरी सर्र यसरी जान्छ। यसको रेडियस के छ? ठुलो छ है। सायद क्लासमा अलि नबुझे भने अलिअलि जति बुझिन्छ त्यति चाहिँ हामी बुझौँ होइन। त यो एकचोटि घुमाउँदाखेरि यो दुई तिनचोटि घुम्छ कि यसरी है, धेरैचोटि पाइडल हान्न पर्दैन भन्नको लागि, एकचोटि चक्का घुमाउनको लागि होइन। जस्तै मैले एकचोटि पाइडल हानेँ भने तिन चार फनक्क चक्का घुम्छ कि, घुमिरहेको छ फेरि त्यो घुमेपछि, ठिक छ। त त्यो कुरा हो। यो चाहिँ गियरमा पर्यो होइन, यो गियरमा पर्यो, यो चेन पर्यो होइन। र पाइडल सिम चाहिँ यसरी निस्केको हुन्छ नि, यसरी लामो एउटा है, यो चाहिँ लिभर हो, ठिक छ। लिभर भनेको के हो त? एउटा रड जस्तो हो लामो है, कुनै पनि एउटा लेन्थ भएको जुन चाहिँ यसरी एक ठाउँमा यसरी फोर्स लगायो भने घुम्छ, एउटा केहीको अबाउटमा घुम्छ, यो यसरी घुम्छ भने त्यसलाई लिभर भन्छ है। यो के हो त? लिभर हो है। अब जस्तै मैले पाइडल, यहाँ मेरो पाइडल छ यसरी, यहाँ म खुट्टा राख्छु यसरी होइन। त मैले यसरी खुट्टालाई यसरी पाइडलले यसरी हान्छु, घुमाउँछु, त घुमाउँदाखेरि मेरो के भयो त? यो त लिभर भयो होइन। यसले के गर्यो त? घुम्यो होइन। कुनै एउटा लामो यस्तो वस्तु होइन, यस्तो खाले लामो वस्तु होइन, जुन चाहिँ घुम्नलाई फ्री छ, रोटेट गर्छ यसरी मजाले, फोर्स लगायो भने त्यस्तोलाई लिभर भन्छ। त्यही भएर पाइडल मात्रै भन्ने हो भने चाहिँ यहाँ पाइडल के भयो त? लिभर भयो है। त्यहाँ मैले लेखिदिएको छु pedal of cycle is lever भनेर लेखिदिएको छु यहाँ है। अब ढिकी, ढिकी भनेको छ सेकेन्ड नम्बरमा ढिकी। ढिकी भनेको के हो भन्दाखेरि अब ढिकी त यहाँ गाउँतिर पाइन्छ ढिकी। अब यो कस्तो हुन्छ भन्दाखेरि चामलहरू कुट्नको लागि हैन, पहिला पहिलाको उसमा मिलहरूमा हुँदैन थियो है। त कसरी कुटिन्थ्यो भन्दाखेरि यहाँ यो ढुङ्गाको हो, यो के हो त? ढुङ्गाको हो, ठिक छ। यहाँ प्वाल हुन्छ जहाँ चाहिँ चामल हालिन्छ, एउटा खाल्टो हुन्छ यसरी, ठिक छ। यहाँ चामलहरू हालिन्छ, यसरी चामलहरू हालिन्छ र यो एउटा यो फलामको र यो काठको बनाइन्छ, धेरै जसो यो काठको बनाइन्छ। अब यहाँ खुट्टाले यसरी यहाँ दबायो भने है, यो भागमा खुट्टाले दबायो भने, यो भागमा खुट्टाले दबायो भने, यो भागमा खुट्टाले यसरी दबायो भने चाहिँ के हुन्छ भन्दाखेरि यो उठ्छ माथि, यसरी उठ्छ माथि, यसरी माथि उठ्छ। त्यसपछि छोडिदियो भने फेरि खस्छ। यहाँ खस्दाखेरि चाहिँ यहाँ के हुन्छ त? यो चामलको यो दानाहरू फुट्छ, फुट्छ फुट्दैन यसरी। त यसरी ढिकीबाट चाहिँ चामल कुट्ने काम गरिन्छ हैन। त यसको फलक्रम कहाँ भयो? फोर्स कहाँ लाग्यो? इफोर्ट लाग्यो यहाँ हैन, इफोर्ट यहाँ लाग्यो, फोर्स। काम कहाँ भइरहेछ त? हाम्रो लोड यहाँ भइरहेछ, लोड काम भइरहेछ यहाँ, चामल कुट्ने काम यहाँ भइरहेछ। कहाँबाट घुमिरहेछ भन्दाखेरि घुम्ने काम चाहिँ यहाँबाट भइरहेछ। फलक्रम भनेको जुन पोइन्टको एबाउटमा यो रोटेट हुन्छ है। यति भागलाई हामी लिभर भन्छौँ है। यो भाग भनेको लिभर हो, यति यो काठको भाग हैन, यसलाई लिभर भन्छ है। यो घुमिरहेछ कसरी भन्दाखेरि यहाँ यसरी बल फोर्स लगायो भने, मैले यहाँ यसरी फोर्स लगायो भने, यहाँनिर फोर्स लगाए यसरी खुट्टाले च्याप्ने हो, यसरी फोर्स लगाउने हो, खुट्टाले च्याप्ने हो भने यो कसरी उठ्छ भन्दाखेरि यो यसरी माथि उठ्छ, यसरी है, माथि उठ्छ यसरी। तर यो एउटा पोइन्ट हुन्छ, यो बिचमा एउटा पोइन्ट हुन्छ है, त्यो पोइन्टको एबाउटमा रोटेट भइरहेको क्या, यो यसरी माथि गयो, यो यसरी तल गयो है। त यो बिचको पोइन्टको के हुन्छ भन्दाखेरि त्यो पोइन्टको एबाउटमा यो घुमे है, यो पोइन्टको एबाउटमा, त्यही भएर यसलाई भन्छ फलक्रम, ठिक छ। यो लिभर कुन एबाउटमा घुम्यो भन्ने कुरा हो है, त्यसलाई भन्छ फलक्रम। त इफोर्ट यहाँ लागेछ, लोड यहाँ भइरहेछ भने यो केमा पर्यो त? फर्स्ट क्लास लिभर पर्यो, यो फलक्रम बिचमा छ। ढिकी केमा भयो? फर्स्ट क्लास लिभर भयो, फर्स्ट क्लास लिभर। अब ल्याडर, ल्याडर भनेको के हो? सिँढी हो हैन। सिँढी के हो त? त्यो चाहिँ अब इन्क्लाइन प्लेनमा पर्यो, त्यसको हामी कुरा गरिसकेछौँ। व्हिल ब्यारो भनेको के हो भन्दाखेरि यहाँनिर हेरौँ व्हिल ब्यारोको चित्र। व्हिल ब्यारो यहाँनिर छ, सेकेन्ड क्लास लिभरमा छ है। यो व्हिल ब्यारो यो यहाँनिर देखिन्छ है। यसको चक्का कहाँ छ त? यहाँनिर चक्का छ यसको, व्हिल अगाडितिर हुन्छ हैन। लोड यहाँ बिचमा हुन्छ, यहाँ फोर्स यहाँबाट लाग्छ, इफोर्ट चाहिँ यहाँबाट हुन्छ है। ढुङ्गाहरू गर्नलाई अब यहाँ त देखिँदैन, जहाँ चाहिँ कन्स्ट्रक्सन साइट छ हैन। पहिला पहिला युज हुन्थ्यो त्यही पनि, आजकल त अब सिस्टम भइहालेछ हैन। पहिला पहिला ढुङ्गाहरू यसरी नै गर्ने गर्थे मान्छेहरूले, चाहिँ सजिलो हुन्थ्यो। अब एउटा एउटा ढुङ्गा लिएर जानुभन्दा यसरी डोराउँदै जाँदाखेरि कति सजिलो हुन्थ्यो। पहिला पहिला यस्तो हुन्थ्यो, ढुङ्गा यहाँ राखेर टक्क अनि ढकल्ने काम हुन्थ्यो, ढकलेर अनि ठाउँमा पुर्याउने काम हुन्थ्यो है। त यो भयो व्हिल ब्यारो। यसको चाहिँ कहाँ कहाँ छ त? यसलाई भन्छ फलक्रम है। यसको एबाउटमा यो रोटेट भयो। लिभर भनेको यति भाग हो, यहाँ खालि लिभर हेर्ने भने यति भाग हो, यो कुन रोटेट भयो त्यो हेर्ने हो। लिभर भनेको यति भाग हो है। यसलाई यसरी माथि उठाउँदाखेरि कहाँको एबाउटमा उठ्छ त भन्दाखेरि यसरी उठ्छ कि उठ्दैन? यसरी यो पोइन्टको एबाउटमा उठ्छ क्या, यो पोइन्टको है, त्यो पोइन्टको एबाउटमा उठ्छ त्यो यसरी हैन। घुमेको, यो घुमेको कुन एबाउटमा हो त्यही हेर्ने हो क्या हामीले। उठाउँदाखेरि कसरी उठ्यो त? उठाउँदाखेरि यो पोइन्टको एबाउटमा रोटेट भयो कि भएन? यो पोइन्टको एबाउटमा भयो भनेपछि त्यो पोइन्टलाई भन्छ फलक्रम। फलक्रम कहाँ पर्यो त? छेउमा पर्यो। लोड कहाँ पर्यो? बिचमा पर्यो। त्यही भएर चाहिँ यो इफोर्ट चाहिँ छेउमा छ, फलक्रम छेउमा छ, लोड बिचमा छ। त्यही भएर यो के भयो त? सेकेन्ड क्लास लिभर भयो। कुरा बुझिन्छ?
विन्डिङ रोड, विन्डिङ रोडको धेरै भनिसकेँ, त्यो भनेको इन्क्लाइन प्लेन हो है। स्क्रु ड्राइभर, स्क्रु ड्राइभर भनेको के हो? पेचकस हो। पेचकसको पनि कुरा गरिसकेँ। त्यो के हो त? Wheel and axle. यो भाग will भयो, यो भाग एक्सल भयो हैन। त यसले पनि काम सजिलो बनाउनलाई एकदम मद्दत पुर्याउँछ है। अब नट बल्टु हातले खोल्न सकिँदैन, त्यो स्क्रुले एकदमै सजिलो हुन्छ। नट बल्टु खोल्नलाई त पेचकस चाहिन्छ हैन। तर यो यस्तो खाले स्क्रु खोल्नलाई चाहिँ यो स्क्रु ड्राइभर चाहिन्छ। नट बल्टु खोल्नलाई रिन्च भन्छ, WRENCH wrench भन्छ। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि यस्तो खाले हुन्छ। यस्तो खाले हुन्छ है। अब हाम्रो नट बल्टु हुन्छ, यो यस्तो हुन्छ हैन। नट बल्टु यहाँबाट यसरी नट बल्टु छ, ठिक छ, यसरी। त यो रिन्च यसरी यसमा माथि लायो भने, यसरी यसलाई घुमायो भने यो पनि के हो त? यो पनि लिभर हो, यसलाई पनि घुमाउने हो नि त हैन। एउटा लामो वस्तु जुन चाहिँ घुमाएर चाहिँ हामीले उ गरिन्छ, त्यसलाई भन्छ लिभर, ठिक छ। अब यो लिभर भयो, नट बल्टुलाई यसरी ट्याक्क यहाँ राखेर अनि यो घुमाउँदाखेरि नट बल्टु खोल्न सकिन्छ है। नट बल्टु यसरी यो स्क्रु हुन्छ, यो यसलाई भन्छ थ्रेड है। अब यो स्क्रु होइन कि यो मोटो एउटा फलामको जसमा चाहिँ थ्रेड छ, ठिक छ। यसलाई भन्छ रिन्च है। त यो रिन्च पनि के भयो त? रिन्च पनि लिभर भयो। Screw driver wheel and axle भयो है। ब्रुम भनेको के हो त? लिभर हो। ब्रुम भनेको झाडु, झाडु लाउने कसरी झाडु हुन्छ, यसरी के हुन्छ, लामो एउटा उस हुन्छ र यहाँनिर अब यसरी झाडु अब सफा गर्नलाई हैन, ठिक छ, पोछा भनौँ, पोछा लाउनलाई घरमा, ठिक छ। यो ब्रुम हो। ब्रुम के भयो त? यो लिभर भयो कि भएन, एउटा रड जस्तो भयो कि भएन लामो हैन। कहाँको एबाउटमा रोटेट हुन्छ त भन्दाखेरि यहाँ जहाँ छोपिन्छ त्यहीँ यसरी घुमाइन्छ यसरी हैन। यहाँ छोपेर यसरी घुमाउँदाखेरि यो यता यता सर सर यता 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 घुम्यो भने के हुन्छ त? सफा गर्न भयो कि भएन? यसरी बढाल्नलाई, घुरहरू बटुल्न हैन, घुरहरू सफा गर्नलाई त्यो ब्रुम काम लाग्छ। अब स्पुन, स्पुन भनेको चम्चा भयो। चम्चाले के काम गर्यो त? लिभरको काम गर्यो गरेन हैन। अघि हामीले के को ओपन गर्यौँ हामीले? चम्चाले त्यो बोतल ओपन गर्यो कि गरेनौँ हैन? हो, यहाँनिर हामीले बोतल यो ओपन गरी गरेनौँ, बोतलको ढक्कन बिर्को है। त त्यो के काम गर्यो त? लिभरको काम गर्यो। सोबेल, सोबेल भनेको यो भनेको कस्तो हो भन्दाखेरि ठुलो ठुलो साइजको यो चम्चा जस्तै यो है। यो बालुवाहरू उ गर्नलाई युज हुन्छ, काम गर्ने ठाउँमा यस्तो लामो हुन्छ है। अब चम्चा सेपमा हुन्छ तर ठुलो हुन्छ यो है, बालुवाहरू यसरी उ गर्नलाई हो है। त यो पनि लिभर हो एउटा है। त थर्ड क्लास लिभरमा पर्छ, किनभने हामीले फोर्स यहाँनिर लगाउँछौँ, यहाँनिर हैन फोर्स हैन, लोड यहाँबाट उठाउँछौँ। यसको घुम्ने ठाउँ कहाँ छ त? हातमा हुन्छ क्या त्यो कुरा बुझिन्छ। हाम्रो हात छ नि, हातको यो नि हुन्छ नि, नि यो हात भयो हैन, हातले यहाँ छोप्छौँ यहाँ, त यो नि हुन्छ कि हुँदैन? नि हाम्रो हातको नि, KNEE knee, parts of body पढेको छ कि छैन? त्यो घुट्ना, खुट्टाको घुट्ना हुन्छ भने हातको के हुन्छ त? यस्तो घुम्न मिल्ने हातलाई। फलक्रम कहाँ छ त हाम्रो? यो फलक्रम है। भने पछाडि घुम्ने ठाउँ त यहाँ फलक्रम त हातमा रहेछ हैन। फोर्स चाहिँ हामीले यहाँ बल लगाएको छौँ, यहाँ इफोर्ट चाहिँ यहाँ लगाएको छौँ, ठिक छ। भनेपछि यो कुन क्लास पर्यो त? थर्ड क्लास लिभर पर्यो, किनभने इफोर्ट बिचमा छ, फलक्रम छेउमा छ, लोड पनि छेउमा छ, यो थर्ड क्लास पर्यो। अब स्क्रु नेल, स्क्रु नेल भनेको कुन हो? स्क्रु नेल भनेको हाम्रो यो हो हैन। स्क्रु ड्राइभर भनेको will and Excel हो, स्क्रु नेल भनेको स्क्रु नै हो है। स्क्रु नेल भनेको त्यो काँटीमा दाँत दाँत भएको स्क्रु नै हो। ज्याक स्क्रु भन्ने छ। ज्याक स्क्रु भनेको के हो भन्दाखेरि म ठ्याक्क यहाँ देखाइदिन्छु है। यहाँ छ ज्याक स्क्रु, त्यो पनि स्क्रु हो हैन। यहाँनिर चित्र हेरौँ, यी स्क्रु यसले के गर्छ भन्दाखेरि हेभी हेभी लोडहरू चाहिँ उठाउन। धेरै जसो चाहिँ यो कारहरू, बसहरू काहीँ बिग्रियो भने, पङ्चर भयो भने त्यसको चक्का कसरी निकालिन्छ त भन्दाखेरि पहिला त्यसलाई उठाउनु पर्यो, होइन? कारलाई उठाउनु पर्यो। त्यो कारलाई उठाउनको लागि, गाडीहरूलाई उठाउनको लागि हो यो यस्तो खाले प्रयोग हुन्छ, जसलाई भन्छ स्क्रु ज्याक भन्छ है। फेरि यहाँ यसरी यसलाई अड्डाउन मिल्छ क्या। जस्तै यसलाई घुमायो भने चाहिँ ठ्याक्कै यत्तिकै पोजिसनमा अड्डाइदिन मिल्छ है। फेरि यसरी घुमायो भने चाहिँ यो माथि सर्र सर्छ, यसरी माथि उठाउँछ त्यसलाई। अनि ठ्याक्क त्यही यति लेभलसम्म उठाइसकेँ, अब ट्याक्क मैले कसिदिएँ भने त्यो फेरि त्यहीँ अड्किन्छ क्या त्यो। यसरी चाहिँ यो हुन्छ, होइन? यहाँ कार उठाएको छ है। अब डिफ्रेन्ट टाइप्सको आइसकेछ। पहिला पहिला यस्तो टाइपको थियो, अहिले चाहिँ यस्तो खालको पनि आइसकेको छ। डिफ्रेन्ट टाइप्सको छन् है। अब यो हेरिन्छ, यी यसमा गियर सेयर के के छ यी है। भनेपछि यिनीहरू कम्प्लेक्स मेसिनतिर जान्छ। फेरि यतातिर हेऱ्यो भने है, यसमा हेऱ्यो भने फेरि यो कम्प्लेक्सतिर जान सक्छ। सिम्पल मेसिनको मात्रै कुरा गर्ने हामी, सिम्पल सिम्पल मेसिन है। त यसरी कारहरू उठाउनको लागि यो प्रयोग हुन्छ स्क्रु ज्याक। त्यो भनेको के हो त? स्क्रु नै हो है। एक्स, एक्स भनेको बन्चरो, त्यो भनेको एज भयो, वेज भयो, वेज, ठिक छ। नेल, नेल भन्ने बित्तिकै यहाँ स्क्रु नेल र नेलमा फरक छ है। नेल भनेको खालि के हो त? काँटी हो है, जुन काठहरूमा ठोकिन्छ, होइन? काठहरू जोड्नको लागि, काठहरू कहीँ चप्काइदिनको लागि, होइन, काँटी ठोक्ने गरिन्छ। त्यो काँटी के भयो त? तिखो धारिलो चिज भयो नि हो। त्यो धारिलो चिज भएर ठोक्नलाई सजिलो भयो, यसरी गाड्नलाई, होइन? त त्यो के भयो त? नेल पनि के भयो त? वेज भयो, वेज है। विल चेयर भन्ने छ। Will chair भनेको जो हिँड्न सक्दैन उसले बसेर यो will चेयरमा हिँड्छ। यहाँ चाहिँ will chair है, त्यो will and एक्सलमा राखेको छ है, will and एक्सलमा, ठिक छ। त यसको एक्सल सेक्सल त त्यस्तो छैन, होइन? त्यही पनि यसलाई will and Excel क्याटेगोरीमा राखेको छ है। एउटा सबैभन्दा इम्पोर्टेन्ट सिम्पल मेसिन चाहिँ यहाँ गरेको छैन है, त्यो भनेको will हो है। कुनै वस्तु घिसार्नुभन्दा चक्का भयो भने कस्तो मजाले सर्र जान्छ कि जाँदैन? जान्छ नि हो, त्यो will भन्छ त्यसलाई, ठिक छ। त यो will चेयरलाई विलमा राख्न सकिन्थ्यो है। घिसार्नुभन्दा, अब घिसारेर लानुभन्दा त गाह्रो भयो, होइन? त अब चक्का भयो भने त कस्तो घुमेर गुर्र गुडेर जान्छ कि जाँदैन? सजिलो हुन्छ कि हुँदैन? सजिलो हुन्छ। त will पनि हामी एउटा सिम्पल मेसिनमा राख्न सकिन्थ्यो, तर हामीलाई सिम्पल मेसिन चाहिँ यति प्रकारको मात्रै दिएको छ। हामी यति प्रकारको मात्रै कुरा गर्छौँ। अब हामी के कुरा गर्छौँ भन्दाखेरि एक्सर्साइजमा जान्छौँ, क्वेसन एन्सरको कुरा गर्छौँ हामी। What is simple machine? Simple machine भनेको के हो? सिम्पल मेसिन भनेको सिम्पल कन्स्ट्रक्टेड डिभाइस हुन् है। यिनीहरू के हुन् त? डिभाइस हुने कुनै, होइन, जे पनि हुन सक्छन्। अब एकदमै खत्रै डिभाइस हुनुपर्छ भन्ने छैन है। घरको चम्चा पनि हुनसक्छ, चम्चा, होइन? Which makes our work easier, जसले हाम्रो कामलाई सजिलो बनाउँछ है। जस्तै अब तरकारीहरू काट्नलाई, होइन, तरकारीहरू काट्नलाई यो चक्कु, नाइफहरू, होइन, यिनीहरूले सजिलो गर्छ। थुप्रै छन्, होइन, घरमै झाडु लाउनलाई झाडु भयो, होइन? हातले सफा गर्न कस्तो गाह्रो हुन्छ त, झाडु अब यस्तो भयो भने सरर निहुरिन नि परेन, होइन? टाढैबाट उभिएरै घरको सब घुरहरू बढार्न मिल्छ। अनि काम चाहिँ फास्टर गराउँछ यिनीहरूले, फास्ट हुन्छ, चाँडो हुन्छ। र कन्भिनियन्ट, कन्भिनियन्ट भनेको कस्तो हो भन्दाखेरि गर्नै नमिल्ने काम के। जस्तै है, मैले कुनै एउटा ढक्कन खोल्नै सकिरहेको छैन भने, होइन, अब के केले खोल्नु? दाँतले यसरी गर्छु, दाँतले पनि त्यो बिर्को खोल्न सके होइन, हातले खोल्न सके होइन, हातले बन्दै बने होइन, होइन? त मैले चम्चाले यसो गरिदिने बित्तिकै खुल्यो भने के भयो त? त्यो कन्भिनियन्ट भयो कि भएन? त्यस्तोलाई कन्भिनियन्ट भन्छ के, सहज भन्छ के है। जस्तै मलाई छतमा चढ्नको लागि सिँढी जो छैन भने है, कसरी म चढ्छु? चढ्नै सक्दिनँ नि है। कुनै कुनै के हुन्छ भन्दाखेरि आफै पनि गर्न सकिन्छ, है। तर सिम्पल मेसिनको प्रयोगले गऱ्यो भने चाहिँ सजिलो हुन्छ, चाँडो हुन्छ। कुनै कुनै कुराहरू के हुन्छ त, गर्नै नसकिने हुन्छ है, अब गर्नै नमिल्ने खालको है, कैयौँ प्रयास गर्दा पनि गर्नै नमिल्ने खालको त्यो डिभाइस, त्यो एउटा केही प्रयोग गरेर हामीले गऱ्यौँ होइन, त्यो गरेर चाहिँ सजिलो भयो, एकदमै तुरुन्तै काम बन्यो भने चाहिँ त्यस्तोलाई कन्भिनियन्ट भन्छ। कुरा बुझिन्छ? जस्तै यो तरकारी काट्न चक्कुले होइन, तरकारी काट्न त्यो त के चाँडो भयो होइन, चाँडो र फास्ट त त्यो त हातले पनि यसरी केलाउन सकिन्छ नि होइन। तर कुनै कुनै कुराहरू हुन्छ, अब आलु कसरी काट्ने हातले, हातले त काट्न सकिँदैन है, सकिँदै नसकिने चिज चाहिँ त्यो कन्भिनियन्ट पर्छ क्या है, बन्दैन भने। जस्तै कुवाबाट पानी तान्न कसरी तान्ने, हात मेरो पुग्छ त्यहाँ? पुग्दैन। तर रसी लगाएर पनि मैले तानेँ भने अलि गाह्रो पर्छ, पुली हालिदियो भने के हुन्छ त, सजिलो हुन्छ। पुली भनेको खालि यसलाई मात्रै पुली भन्छ है। पुली भनेको म देखाउँछु, हो यहाँनिर छ है, यो डिस्कलाई मात्रै पुली भन्छ है, यो मात्रै पुली हो, बाँकी यो रोप हो होइन, यो छुट्टा छुट्टै हुन्। पुली भन्ने बित्तिकै यो मात्रै पर्छ है। अब एउटा सिस्टम पनि मान्न सकिन्छ, ठिक छ, रोप पनि चाहिन्छ त्यहाँ। त यो भयो भने कस्तो सजिलो भयो, मजाले घुम्छ यो, यसरी तान्यो भने यो मजाले घुम्छ अनि मजाले यो सर्र माथि जान्छ होइन, त कस्तो सजिलो भयो, ठिक छ। त यस्तो सजिलो कन्भिनियन्ट बनाएको बनाएन, यस्तोलाई कन्भिनियन्ट भन्छ, कुवाबाट पानी निकाल्नु होइन। अब हेरौँ त अर्को क्वेसन, इक्जाम्पल, सिम्पल मेसिनको इक्जाम्पल हामीले त्यसको टाइप्स नै भन्न सकिन्छ होइन। लिभर भयो, यसले पनि सिम्पल गराउँछ होइन, कन्भिनियन्ट गराउँछ, फास्ट गराउँछ। पुली भयो, यसले पनि हाम्रो कामहरूलाई के बनाउँछ त, एकदमै सजिलो बनाउँछ, सहज बनाउँछ है। स्क्रुले पनि एकदम कामहरूलाई सजिलो सहज बनाउने काम गर्छ। त्यस्तै will and Excel छ। अब अर्को हेरौँ त हामी, What is liver भनेको छ, बी नम्बरमा हेरौँ त हामी, what is liver भनेको छ। लिभर भनेको के हो त, एउटा रिजिड बार हो, लामो है, लङ रिजिड बार हो, ठिक छ। Capable of moving about an axis, एउटा एक्सिसको एबाउटमा त्यो के हुन्छ त, मुभ गर्न सक्छ, रोटेट गर्न सक्छ है। और फिक्स पोइन्ट, त्यो एक्सिस भनेको त्यो फिक्स पोइन्टलाई भनेको है, जसको एबाउटमा त्यो रोटेट हुन्छ, त्यसलाई फलक्रम पनि भनिन्छ। त भनेको लिभर भनेको त्यो लामो रिजिड बार हो है। How many types of lever are there? लिभरलाई तिनवटा टाइप्समा बाँडेको छ। त्यो हो फर्स्ट क्लास लिभर, यहाँ यतापट्टि फर्स्ट क्लास लिभर र सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर है। What are they भनेको छ होइन, त्यो लेख्ने। अनि what type of simple machine is wheel and axle? Wheel and axle कस्तो खालको सिम्पल मेसिन हो, त्यसलाई चाहिँ एक्सप्लेन गर भनेको छ है। भन्न खोजेको will and Excel भनेको के हो भनेको के, कहिलेकाहीँ यो कस्तो खालको हो भन्दा पनि यो के हो भन्न खोजेको हुन्छ है। Will and Excel एउटा सिम्पल मेसिन हो जसमा चाहिँ दुईवटा सिलिन्डर हुन्छ है, अफ डिफ्रेन्ट रेडियाई, दुईटाको फरक फरक रेडियस हुन्छ है। With both cylinder spin on the same axis. अब विललाई घुमाउँदाखेरि एक्सल पनि घुम्छ कि घुम्दैन? त्यो पेचकसको इक्जाम्पल ल्याउँ है। यो विललाई घुमाउँदाखेरि के हुन्छ त, एक्सल पनि घुम्छ यो है। एक्सल कुन भाग हो अरे? हाम्रो यो भाग एक्सल हो, पातलो भाग चाहिँ एक्सल हो, मोटो भाग चाहिँ विल हो, ठिक छ। विललाई घुमाउँदा एक्सल पनि घुम्छ, कहिलेकाहीँ एक्सल घुमाउन मिल्दैन हातले, त्यही भएर यो मोटो विल राखेको छ। त्यो यसले के भएन, सजिलो बनायो, बनाएन। त्यो स्पिन टुगेदर भयो, दुइटै एकैचोटि घुम्छ क्या त्यो, त्यसलाई भन्छ will and Excel भन्छ है। अब यसमा काम कसरी सजिलो भयो त? इफोर्ट हामी कहाँ लगाइन्छ? विलमा लगाइन्छ है। अनि एक्सलले काम गर्छ यी है। त्यो नट बल्टु भन्दा पनि के भन्छ त्यसलाई, स्क्रु नेल होइन, त्यो स्क्रु नेल चाहिँ यसलाई स्क्रु नेल भन्छ। कुरा बुझिन्छ? स्क्रु नेल हो यो। हो, यो स्क्रु नेल काम कसले, स्क्रु नेललाई कसले घुमाइरहेछ त? एक्सलले घुमाइरहेछ कि रहेछ छैन? हो त।
हामीले फोर्स लगाइरहेछौँ विलमा, एक्सलले चाहिँ काम गरिरहेछ, होइन? The diameter of the wheel is greater than the axle है। डायमिटर चाहिँ विलको चाहिँ ठुलो हुन्छ, त्यही भएर हामीले चाहिँ थोरै यसरी घुमाउँदा पनि, होइन, यसरी मजाले घुम्छ क्या त्यो। थोरै बल लगाउनु पर्छ, थोरै स्मल फोर्स है। Wheel is multiplied on the axle। खालि त्यो एक्सल घुमाउनलाई एकदमै ऊ चिप्लिँदा पनि चिप्लिन्छ, होइन, पातलो पनि हुन्छ, घुमाउन नि मिल्दैन। त्यसमा पनि के गर्नुपर्छ त? एकदमै बढी बल लगाउनुपर्छ है। अब यो विलको जस्तै यो भनौँ न, यो एक्सल भयो है। अब एउटा चाहिँ मैले पातलो विल छ, ठिक छ त। यो घुमाउन र अलि मोटो खाले यस्तो खाले छ भने कुन घुमाउन सजिलो हुन्छ मलाई? हातले छोप्न मिलोस् है, फेरि यो मोटो पनि हातले यसरी औँलाले छोप्न मिल्छ भने पछाडि कुन सजिलो हुन्छ त? यो सजिलो हुन्छ। जति मोटो रेडियस भयो, होइन, जति त्यो मोटो भयो त्यति सजिलो हुन्छ घुमाउनको लागि है। त्यो चाहिँ मुभमेन्टमा पर्छ, त्यो मुभमेन्टहरू पछि पढ्छौँ है। टर्निङ इफेक्ट भन्छ है। यसरी कति घुमाउन कति सजिलो हुन्छ, कति घुम्छ, कति बल लगायो भने कति घुम्छ भन्ने कुराहरू मोमेन्ट भन्छ, टर्निङ इफेक्ट भन्छ है। त्यो चाहिँ पछि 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 ठुलो क्लासमा गएपछि पढ्छौँ। It makes work easier and faster है। If such type of, यसलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ है। यहाँ एक्सप्लेन विथ इक्जाम्पल भनेको छ। त इक्जाम्पल के को लिने त? इक्जाम्पल यही स्क्रु ड्राइभरको लिए हुन्छ है। एउटा स्क्रु ड्राइभरको इक्जाम्पल लिने, जहाँ चाहिँ यो भाग चाहिँ चित्रै बनाएर देखाए पनि हुन्छ। यो भाग चाहिँ विल हो, यो भाग चाहिँ एक्सल हो। विल घुमाउँदाखेरि एक्सल पनि सँगसँगै घुम्छ। विलमा हामी थोरै फोर्स लगाएर एक्सलबाट चाहिँ हामीले काम गर्न सकिन्छ भनेर त्यसरी भन्ने, ठिक छ। ठिक छ, यहाँसम्म लेखे पनि हुन्छ, यति लेखे पनि हुन्छ है। इक्जाम्पल चाहिँ त्यसको दिने। What is पुली भनेको छ ई नम्बरमा। ई नम्बरमा के भन्छ? What is pulley, what is its use भनेको छ है। पुली भनेको के हो भन्दाखेरि यो एउटा विल हो है, विल हो एउटा, over which rope is passed है। पुलको उसमा चाहिँ यस्तो खाले गोल हो जुन चाहिँ घुम्नलाई यहाँबाट फ्री छ, यसरी घुम्नलाई फ्री छ। त यहाँबाट यसरी खाल्टो टाइपको हुन्छ है, खाल्टो टाइपको हुन्छ, यसरी यस्तो खाले हुन्छ क्या। यहाँबाट चाहिँ यसरी रसी हालेको हुन्छ, ठिक छ, रसी हालेको हुन्छ र रसी चाहिँ तान्दाखेरि चाहिँ यो पुली चाहिँ घुम्छ है। र यसले के गर्न सजिलो बनायो भन्दाखेरि हामीले चाहिँ कुवाबाट पानी तान्दाखेरि, होइन, फोर्स कता लगाउँछौँ र पानी कता निस्किरहेको हुन्छ। यहाँ हेरौँ त, हामी यो चित्रमा हेरौँ त, हामीले फोर्स यतातिर लगाइरहेछौँ, होइन, तर यो माथि उचालिरहेछ। फोर्स हामी यता लगाइरहेछौँ है, तर यो माथि यसरी गइरहेछ है। भन्नाले कुनै पनि वस्तुमा, ठिक छ, जता बल लगाइन्छ त्यतै त्यो हिँड्ने गर्छ क्या है। तर यहाँ रसीले के गरिदियो भन्दाखेरि मैले रसीलाई तानिरहेको छु, त मैले फोर्स यसरी तानिरहेको छु भने है, यसले चाहिँ रसीले चाहिँ यसरी गएर यसलाई चाहिँ यसरी तान्छ क्या, तान्छ तान्दैन त? फोर्स यहाँ डिरेक्सन चेन्ज भयो फोर्सको है। रसीले के गर्ने काम गर्यो त? फोर्सको डिरेक्सन चेन्ज गर्ने काम गर्यो है। अब मैले पानी तान्नु पर्यो भने सिधा, अब जस्तै यो कुवा भयो है, कुवाबाट पानी निकाल्नु छ भने मैले यसरी सिधा तान्नु पर्दैन। कहाँबाट तान्ने सिधा यसरी कसरी तान्ने त, होइन? यसरी यसलाई रसीलाई त बङ्गाउनै पर्छ, जसरी पनि यसरी यता त ल्याउनै पर्छ, होइन? त यहाँ यसरी पुली राखिदियो भने कस्तो सजिलो हुन्छ है। अब हेरौँ, पुली भनेको यो भयो, होइन? यसको काम के हो त? यसको काम हो लिफ्ट गर्ने है। हेभी हेभी गरुङ्गा गरुङ्गा वस्तुहरूलाई लिफ्ट गर्ने काम हुन्छ, यो इन्डस्ट्रीहरूमा हुन्छ है। अब गाउँघरमा त यहीँ कुवाबाट पानी निकाल्ने यस्तै कामहरू हुन्छ, होइन? आजकल त कुवाबाट पनि अब त्यति छैनन् कुवाहरू पनि है। आजकल त मोटरबाट पानी निकालिन्छ, होइन? ट्याङ्कीमा राखिन्छ, सिधै धारामा पानी आउँछ। पहिले पहिले मान्छेहरू यस्तो खाल्टो खनेर, होइन, धेरै गहिरोसम्म खोलेर अनि त्यहाँबाट पानीलाई त्यहाँबाट निकाल्थे। निकालेर चाहिँ सबैको घर घरमा कुवा हुन्थ्यो है। अब अर्को क्वेसन हेरौँ त हामी। What is the use of incline plane? Incline प्लेनको use के हो? यसको युज चाहिँ, पुलीको युज चाहिँ यहाँ छ है। पुलीको युज चाहिँ लिफ्ट the heavy object यहाँनिर छ। The pulley helps to lift heavy loads to a great height. एउटा हाइटमा उठाउनलाई यो पुलीको काम हुन्छ। यहाँसम्म लेख्ने है। यो सोधिरहेको हुन्छ, what is pulley र यसको काम, युज सोधिरहेको हुन्छ। इन्क्लाइन प्लेनको काम के हो त भन्दाखेरि इन्क्लाइन प्लेनको काम बस यति हो कि यो चाहिँ लोडलाई हाइटमा लगिदिन्छ है। हाइटमा लगिदिन्छ भन्दाखेरि जस्तै यहाँ तलबाट माथि लानलाई कस्तो गाह्रो भएको छ यहाँ, भएको छ, भएको छैन? यो मुखै हेर त, यहाँ कस्तो गरेछ यो, गाह्रो भएर तिनजना मान्छेले एउटा उस लगिरहेछ, यहाँ एक्लैले गरिदिरहेछ है। तिनजना मान्छेको कामलाई एक्लैले यो गरिदियो। त यहाँ के भयो त? इन्क्लाइन प्लेन सर यसरी इन्क्लाइन प्लेन राखेर सर यसरी गुर्काउँदै लगिदियो, होइन? त यो काम सजिलो भयो कि भएन? हो त यो इन्क्लाइन प्लेनको काम के हो भन्दाखेरि हाइटमा पुग्ने हो के, कुनै लोडलाई एउटा हाइटमा चाहिँ पुर्याउने हो है। जस्तै गाडीहरूलाई पहाडको टुप्पोमा पुर्याउने, कसरी पुर्याउने त? इन्क्लाइन प्लेन, यस्तो खाले इन्क्लाइन प्लेन चाहियो, ठिक छ? त त्यो कुरा हो। अर्को क्वेसन हेरौँ त हामी। अर्को क्वेसन के भनेछ भन्दाखेरि which one is easier to chop the wood with blunt or sharp axe है। अब एउटा चाहिँ बन्चरो चाहिँ तिखो छ, सार्प बनेको तिखो हो, अर्को चाहिँ तिखो छैन, सार्पको ठ्याक्क उल्टो है। बन्चरो त बन्चरो हो तर त्यति तिखो चाहिँ छैन भनेपछि कुनले सजिलो हुन्छ त? त तिखोवालाले सजिलो हुन्छ, होइन? तिखो भयो भने के हुन्छ त? मजाले काट्छ त्यसलाई, काट्छ काट्दैन? त लेख्ने कसरी, होइन? वाइ भनेर सोधेको छ, होइन? अब यो त साधारण क्वेसन हो, मान्छेको दिमागले यत्तिकै भनिदिन्छ कि तिखो छ भने यसले मजाले काट्छ, तिखो छैन भने काट्दैन, होइन? त यहाँ अब साइन्स पढिरहेछौँ भने अब त्यसलाई ऊ पनि दिनु पर्यो, रिजन पनि दिनु पर्यो है। त के भन्ने भन्दाखेरि it is easier to chop, chop भनेको त्यो काठलाई छिल्ने अथवा छिल्नेलाई चप भन्छ है। Wood with a sharp axe, एउटा सार्प एक्सले त्यसलाई छिल्नलाई सजिलो हुन्छ भनेर भन्ने। Because less effort is required, किनभने हामीले थोरै बल लगाउनुपर्छ। इफोर्ट भनेको फोर्स, कति बल लगाएर चाहिँ हामीले यो काट्छौँ है। त्यो भनेको कसरी हो भन्दाखेरि जति धारिलो भयो नि त्यति मजाले गड्छ, त्यो त्यसैमा काठमा मजाले गड्छ है। त decrease in surface area increases the pressure, होइन? So even a less force can produce enough pressure for chopping, होइन? त्यो छिल्नलाई जुन प्रेस गर्नुपर्छ नि, दबाउनुपर्छ नि, होइन? प्रेसर लगाउनुपर्छ नि, हो त्यो घोच्नेलाई जति अब त्यो धारिलो भयो त्यति मजाले घोच्छ क्या त्यसले। त्यस पछाडि सजिलो भयो काट्नलाई, छिल्नलाई, होइन? But in case of blunt knife, blunt knife, blunt axe, होइन? यो नाइफलाई एक्स बनाऊ है। ब्लन्ट भयो भने के भयो त? तिखो भएन भने बढी फोर्स लाग्यो कि लागेन है? More force is required to produce the same sufficient pressure. अब त्यही घोच्नलाई त त्यसलाई छिल्नलाई त त्यत्तिकै प्रेसर चाहियो, होइन? चाहियो चाहिएन है? भनेपछि त्यतिखेर चाहिँ हामीले बढी बल लगाउनुपर्छ, ठिक छ? त्यति प्रेसर क्रिएट गर्नको लागि, त्यो छिल्नको लागि है। यसरी चाहिँ लेख्नु पर्यो। Mention the uses of jack screw भनेको छ। Mention the use of jack screw भनेको छ। ज्याक स्क्रु मैले देखाइसकेँ। यसको काम के हो त? अटोमोबाइल्स, अटोमोबाइल्स भनेको यहाँ गाडी, भेहिकल्सहरूलाई भनेको हो है। अटोमोबाइल भन्छ गाडी, भेहिकल, इन्जिन भएका गाडीहरूलाई अटोमोबाइल भन्छ क्या। भन्नाले सबै गाडीहरू भनौँ न, तिनीहरू अटोमोबाइल।
अब जहाज भयो, एरोप्लेन भयो, यिनीहरू सबै अटोमोबाइल भयो के है। कार, बस, बाइक हैन, सबै के भयो? अटोमोबाइल हो। यिनीहरूलाई अब बाइकलाई त यो काम लागेन उचाल्ने हैन, मान्छेले चाहिँ उचाल्न सक्छ है, तर यो कारहरूलाई बसहरूलाई उचाल्नको लागि स्क्रु ज्याक चाहिँ यसको काम लाग्छ, यसको युज हो है। अब यहाँ चित्र बनाउन भनेको छ, draw neat and clean diagram of following simple machine भनेर डिफ्रेन्ट लिभर्स भनेको छ। डिफ्रेन्ट लेभल लिभर्स भनेको फर्स्ट क्लास लिभरको चित्र बनाउने, सेकेन्ड क्लास लिभरको चित्र बनाउने, कुनै एउटा इक्जाम्पलको बनाउने है, थर्ड क्लास लिभरको चित्र बनाउने। अब चित्र यहीँ दिएको छ हैन, त्यही चित्र बनाए पनि हुन्छ। अब जस्तै यो भयो हैन, यो कैँचीको चित्र बनाएर फर्स्ट क्लास लिभर भन्ने हैन। सेकेन्ड क्लास लिभरमा कुन बनाउन सकिन्छ भन्दाखेरि यो विलब्यारो बनाउन सकिन्छ, बोतल ओपनर बनाउन सकिन्छ, यो बनाउन सकिन्छ, यो नट क्र्याकर है, बिचमा राखेर फुटाले फुटाले होइन, यसलाई यहाँबाट यसरी च्याप्छ, बिचमा राखेछ, यहाँबाट घुम्ने हो यो। यो यसरी छ नि जुन, कहाँबाट घुम्छ भन्दाखेरि यहाँबाट घुम्छ, यसरी रोटेट चाहिँ यहाँबाट हुन्छ है। त बिचमा राखेर यो फुटाल्ने काम भइरह है। सुर्ती पनि यसरी नै क्याच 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 काटिन्छ है, यसरी बजारहरूमा देख्यो होला। त सेकेन्ड क्लास लिभरको हामी चित्र के बनाउने त, यही विल ब्यारो बनाए पनि हुन्छ है। एउटा राम्रो चित्र बनाउने, यहीँबाट यसरी विल ब्यारोको चित्र बनाउने, ठिक छ। र थर्ड क्लास लिभरको हामी चित्र बनाउन सकिन्छ। थर्ड क्लासको यो चिम्टा हैन, यो आगो है, काठको आगो। अब आगोमा पहिला पहिला खाना पकाउँथे, आजकल त ग्यास आइसकेको छ हैन। त आगोहरू निकाल्नलाई हातले त छोप्न सकिँदैन हो, त्यो कन्भिनियन्ट भएन नि त हो। कन्भिनियन्टको मिनिङ यहाँ आयो बल्ल, आयो कि आएन? आगो हातले छोपेर निकाल्न सकिन्छ? सकिँदैन। त चिम्टाले छोपेर निकाल्नु पर्यो परेन? त चिम्टाले काम गर्यो गरेन? त यो चिम्टा भयो सिम्पल मेसिन, कन्भिनियन्ट बनायो क्या त्यहाँ, इजियर बनाएन त्यहाँ, सजिलो बनाएर बनाएन नि त हैन, कन्भिनियन्ट बनायो कि गर्नै नसकिने काम गराइदियो है। त यो चिम्टाको चित्र बनाउन सकिन्छ, जहाँ चाहिँ इफोर्ट कहाँ लगाइएछ त यहाँ लगाइएछ है। इफोर्ट सिफोर्ट सबै देखाउनुपर्छ है, फलक्रम सलक्रम कहाँ छ भनेर, ठिक छ। त यो फलक्रम भयो है, first class second class third क्लासको गराउने हैन। त्यस पछाडि हाम्रो छ कम्पाउन्ड पुली। कम्पाउन्ड पुली भनेको कस्तो हो भन्दाखेरि दुईटा पुली भएको, दुई वा दुईभन्दा बढी पुली भएका है, जसमा चाहिँ फिक्स पुली होस्, मुभेबल पुली पनि होस् है, त्यस्तोलाई कम्पाउन्ड कम्बाइन्ड पुली भनिन्छ है। फिक्स पुली भनेको कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा यो पुली चाहिँ एक ठाउँमा हुन्छ, यो घुम्न चाहिँ घुम्छ यहीँ हैन, तर कहीँ पनि जाँदैन है। यो रस्सी यसरी हुन्छ, यसलाई चाहिँ यो पुलीलाई चाहिँ यसरी माथितिर यसरी बाँधेको हुन्छ है, तर यो घुम्नलाई घुम्न फ्री छ, यो मजाले घुम्छ यो, ठिक छ। तर रस्सी यसरी तान्यो भने चाहिँ यो पुली चाहिँ घुम्छ, रस्सी चाहिँ माथि तानिन्छ, लोड माथि तानिन्छ। मुभेबल पुली भनेको कस्तो हो भन्दाखेरि यसरी चाहिँ माथि चाहिँ यसरी ऊ छ, ठिक छ। यहाँ रस्सी बाँधेको हुन्छ, रस्सी यहाँ बाँधेको हुन्छ, यसरी रस्सी गएर यहाँनिर पुली छ अब, ठिक छ। अब यहाँनिर रस्सी छ, यो पुलीमा चाहिँ यसरी लोड यसरी राखेको छ, ठिक छ। अब मैले यो रस्सी तानेँ भने यो पुली सँगसँगै माथि आउँछ, यसरी लोड पनि माथि आउँछ, पुली पनि माथि आउँछ, रस्सी यसरी तानिन्छ है। भन्नाले यताको लेन्थ चाहिँ कम हुँदै जान्छ रस्सीको लेन्थ, यताको लेन्थ बढ्दै जान्छ, किनभने हामी तानिरहेछौँ नि त रस्सीलाई हैन, बल लगाएर तानिरहेछौँ, त यताको लेन्थ कम हुँदै जान्छ भन्नाले यो पुली सर्र माथि जान्छ क्या यसरी है। लोडलाई सँगसँगै लिएर पुली पनि हिँड्छ, पुली पनि सँगसँगै हिँड्यो भने पुली एक ठाउँमा नबसिकन एक मतलब हिँड्यो भने त्यसलाई मुभेबल पुली भन्ने हो हैन। कहिलेकाहीँ के हुन्छ त दुईवटै मिक्स गरेको हुन्छ है, यो फिक्स पुली पनि छ मुभेबल पनि पुली पनि छ भने त्यस्तोलाई भन्छ कम्बाइन्ड पुली, ठिक छ। यतापट्टि बनाऊँ हामी कम्बाइन्ड पुली। के हुन्छ भन्दाखेरि यसरी एक ठाउँमा यसरी पुली छ, यहाँनिर चाहिँ यसरी यो पुलीलाई यसरी बाँधेको छ, ठिक छ। यो मुभ गर्न पाउँदैन, यो कतै त तलमाथि यताउता हिँड्न पाउँदैन, यो खालि घुम्न मात्रै पाउँछ यो है, घुम्न मात्रै पाउँछ यसरी। र रस्सी चाहिँ कहाँबाट बाँधिएको हुन्छ भन्दाखेरि यही पुलीबाट यहीँबाट रसी लगिएको हुन्छ हैन। यो पुलीबाट चाहिँ यसरी यतापट्टि हेर्न सकिन्छ एकचोटि, यहाँनिर छ यी चित्र, हेरौँ त यहाँ यी, ठिक छ। एउटा पुली हुन्छ यहाँ यसरी है। त यो पुलीमा यसरी चाहिँ रसी यहीँबाट बाँधिएको हुन्छ, यसरी चाहिँ रसी चाहिँ यहीँबाट यसरी रसी ल्याइएको हुन्छ यसरी, ठिक छ। यसरी रसी ल्याइएको हुन्छ र अर्को पुली हुन्छ, त्यो चाहिँ मुभ गर्न पाउँछ। यो पुली चाहिँ के हुन्छ त, मुभ गर्न पाउँछ यो, ठिक छ। यसरी मुभ गर्न पाउँछ। यो रसी फेरि यहाँ लगाएर यसरी यहाँबाट तानिन्छ यसरी, ठिक छ। त यो पुलीमा यसरी लोड यसरी लगाएर हैन, यसरी लोड लगाएर चाहिँ यो पुली सँगसँगै यसरी माथि जान्छ, लोड सँगसँगै माथि लिएर जान्छ यो रसी तान्दाखेरि, ठिक छ। यो पुरै रसी यसरी तान्दाखेरि त यहाँ के भयो त, दुवै भयो। यसलाई कम्बाइन्ड पुली अथवा कम्पाउन्ड पुलीको चित्र भन्न सकिन्छ है। यसरी कम्पाउन्ड पुलीको चित्र बनाउनु पर्यो राम्रो। यसरी हाम्रो चाहिँ सकिसकेको छ यो एक्सर्साइज है।